उसको मुहार सधैँ मलिन हुन्थ्यो, फिक्का हुन्थ्यो, मानौ ऊ उजाडिएको हिउँद हो जसले सारा वातावरण फिक्का मात्र बनाइदिएको छ। उसलाई हेर्दा यस्तै लाग्थ्यो कि उसको जीवनमा पनि हिउँद चलिरहेको छ। उसको आँखामा गाजल हुँदैन थियो, ओठमा लाली हुँदैन थियो, मुहारमा कुनै श्रृङ्गार हुँदैन थियो। ऊ फिक्का देखिन्थे, फिक्का भए पनि एकदम सुन्दर देखिन्थे। म उसलाई हेरेर सोच्थेँ, केही नलाउँदा यति राम्रो, झन् श्रृङ्गारमा सजिँदा कति राम्री हुन्छन् होला। स्नातक प्रथम वर्ष सुरु भएको केही दिन मात्र भएको थियो। सुरुको दिनदेखि नै मैले उसलाई आफ्नै कक्षा कोठामा देखेको। उसको मुहारमा कुनै लज्जा थिएन, मुस्कान थिएन, भाव थिएन, तर पनि मलाई उसको मुहारले तानेको थियो। म उसलाई निहाल्थे, हेरिरहन्थे एकहोरो, किनकि मलाई उसको मुहार एकदमै सुन्दर लाग्न थालेको थियो। ऊ एकदमै शान्त देखिन्थे, खासै धेरै बोल्दिनथे, सधैँ चुपचाप बसिरहन्थे। उसको नजर अक्सर पुस्तकमै डुबिरहेको हुन्थ्यो। कसैले बोलाए मिठो स्वरमा बोलिदिन्थे अनि फिक्का मुस्कान ओठभरि पोतिदिन्थे। जब जब उसलाई निहाल्थे म भित्र मनमा लाग्थ्यो कि ऊ एक्ली छ, उसको मनभरि दुःख छ अनि पीडा छ। ऊ कसैको साथ चाहन्छ जसले उसको दुःख बुझिदियोस्, जसले उसलाई मुस्कुराउन सिकाइदियोस्। मलाई भित्र मनमा उसँग बोल्न मन लागेको थियो, उसलाई भित्रैबाट बुझ्न मन लागेको थियो। उसलाई निहाल्दा निहाल्दै 1.5 महिना पनि बितेछ, तर आजसम्म म उसँग बोलेको पनि थिइनँ। मैले उसँग बोल्ने निर्णय लिएँ। म त्यस दिन ऊ बस्ने भन्दा ठिक पछाडिको बेन्चमा गएर बसेँ। उसका साथीहरू के के भनेर गफ गर्दै थिए, तर ऊ आज पनि सधैँ झैँ मौन बसेकी थिए। बेला बेलामा केही शब्दहरू बोल्थे, बेला बेलामा मुस्कुराइदिन्थे। अर्थशास्त्रको शिक्षकले हामीलाई सधैँ केही न केही लेखाउनुहुन्थ्यो। त्यो दिन पनि लेखाउनु भयो। मैले पनि लेखेँ। त्यो पिरियड सकियो। सकिएको केही बेरमा मैले उसलाई बोलाएँ, एक्सक्युज मी। उसले मतिर हेर्दै भनी, हजुर भन्नुहोस् न। मैले मुसुक्क हाँस्दै भने, मलाई हजुरको अर्थशास्त्रको नोट कपी दिनुहोस् न, मैले त लेख्नै भ्याइन। उसले मुसुक्क हाँस्दै आफ्नो कापी मलाई दिए। मैले उसलाई thank you भने, तर उसको कुनै प्रति उत्तर आएन। म उसको कपीको गातामा उसको नाम खोज्न थाले। अह, उसको नाम थिएन। पाना पल्टाए। पहिलो पन्नामा ठूलो अक्षरमा लेखेकी थिए उसले, अभागी भनेर। यो देखेर मन चसक्क चस्कियो। थाहा छैन किन, तर निकै नरमाइलो लाग्यो। थाहा छैन किन उसले त्यो शब्द त्यति ठूलो अक्षरमा लेखेकी थिए, तर केही त पक्कै थियो। मैले पन्ना अझै पल्टाउँदै गएँ। उसले निकै राम्रोसँग नोट बनाएकी थिए। अन्तिमको पाना पल्टाए अनि आफ्नो कपी खोले र केही बेर लेखे जस्तै नाटक गरे, यसकारण कि उसलाई शङ्का नहोस् भनेर। केही बेरमा उसलाई कपी फिर्ता गरे। उसले कापी हातले समाउँदै गर्दा उसलाई सोधे, हजुरको नाम के हो र? उसले मुसुक्क हाँस्दै भनी, नाम किन चाहियो र हजुर? मैले जिस्किँदै भने, नाम थाहा नभई के भनेर बोलाउने त हजुरलाई? उसले मेरो प्रश्नको जवाफ केवल एक मुस्कानले मात्र दिए। उसको मुखबाट कुनै शब्द निस्किएन। ऊ अघितिर फर्केर बसी। उसको नाम जान्ने चाहना मेरो केवल चाहना नै भयो। मलाई हिम्मत नै आएन फेरि उसलाई बोलाउने। त्यो दिन त्यत्तिकै भयो, तर मनको बेचैनी झन बढ्यो। मनमा नै सोच्न लागे कि आखिर यति सुन्दर उसलाई के भएको थियो कि उसले आफ्नो कपीको सुरुको पन्नामा आफूलाई अभागी भनेर चिनाएकी थिए। त्यो दिन यस्तै भयो। भोलिपल्ट बिहानै आएर फेरि पनि ऊ बस्ने बेन्चभन्दा ठिक पछाडि बसे। केही बेरमा ऊ पनि आई। आज निलो कुर्तामा आएकी थिए। उसको मुहार सधैँ झैँ फिक्का नै थियो। ऊ आएर बस्नै लाग्दा मतिर पुलुक्क हेरी। यही मौकामा म मुसुक्क हाँसिदिएँ। उताबाट पनि प्रत्युत्तरमा मुस्कान नै आयो। त्यसपछि ऊ आफ्नै सुरमा रमाउन थाली। तर यता मलाई भने उसँग बोल्ने चाहना थियो, उसको नाम जान्ने चाहना थियो। केही समयपछि जाना जाना उसको बेन्च मुनि पुग्ने गरी आफ्नो कलम खसाए अनि हिजोको झैँ आज पनि उसलाई बोलाए, एक्सक्युज मी। उसले बिना मुस्कान मतिर हेर्दै बोली, हजुर। मैले भने, हेर्नुहोस् न, त्यहाँ तल मेरो कलम खस्यो, टिपिदिनुहोस् न। उसले केही पनि बोलिन, केवल कलम टिपेर मेरो बेन्चमा राखिदिए। मैले उसलाई हेर्दै thank you भने, तर उसले कुनै प्रतिक्रिया नै दिएनन्। अगाडि फर्किएर किताबतिरै नजर डोलाउन थाली। तर मलाई त जसरी पनि उसको नाम जान्नु थियो। मैले उसलाई जिस्काउँदै सोधेँ, कस्तो भाउ खाएको हो, जाब नाम भन्न नि, कति नै खाइदिने जस्तो, भन्नु न हो, नाम के हो हजुरको? उसले रिसाउँदै मतिर हेरी, तर केही नबोली फेरि अगाडि फर्की। मैले फेरि जिस्काएँ, लौ न, कति छुच्ची केटी होला हौ। सायद उसलाई मेरो कुराले झन धेरै रिस उठेछ। ऊ रिसाउँदै बोल्न लागि, मलाई कसैको साथी बन्नु छैन, मलाई कसैलाई पनि मेरो नाम भन्नु छैन, बिन्ती मलाई नजिस्काउनुहोस् महाशय। उसले यसो भन्दा धेरै नरमाइलो लाग्यो। वरिपरिका साथीहरूले मलाई नै हेर्दै थिए। मलाई कता कता अप्ठ्यारो लाग्यो अनि लाज पनि र आत्मग्लानी भयो कि म उसँग बोल्न खोजे, उसँग नजिकिन खोजे। अब त्यहाँ बस्नु र उसलाई बोलाइरहनु उचित लागेन। म झुर्क उठे अनि अन्तिममा खाली बसेको बेन्चमा गएर एक्लै बसे। मलाई निकै नराम्रो लागेको थियो। खिन्न मन लिएर बसे। अब उसलाई नसताउने निदो गरेर बसे। मन दुखाएर बसे। आखिर नाम नै त सोधेको थिएँ, गाली नै त गर्नुपर्ने थिएन नि, तर पनि गाली खाए, त्यो पनि त्यति धेरै साथीहरूको अगाडि। म आफू गलत नभए पनि उसलाई बोलाउनु भने गल्ती जस्तै लाग्यो। मेरो नियत खराब थिएन, मेरो व्यवहार खराब थिएन अनि मेरो चाहना खराब थिएन। तर यी सबै कुरा खराब नहुँदा पनि सायद म उसको नजरमा खराब देखेको थिएँ। बस उसको साथी बन्ने चाहना, उसको फिक्का मुस्कानलाई मिठो बनाउने चाहना बोकेर नै उसको समीप हुन खोजेको थिएँ। आखिर के नै भनेको थिएँ र, केवल उसको नाम मात्रै त सोधेको थिएँ, तर गाली पाएँ। अन्तिम बेन्चमा बसेर म यो सबै सोच्दै थिएँ। केही बेरमा छुट्टी भयो। म अन्तिममा निस्किएँ। मन खिन्न थियो। आफ्नै पारामा हिँडे। केही हिँडिसकेपछि अचानक ऊ मेरो अगाडि आइपुगी। जानेर हो या नजानेर ऊ ठिङ्ग उभिएकी थिए मेरो अगाडि। उसँग बोल्नु नै थिएन मलाई। अब म शिर निहुराएर निस्किएँ उसकै साइडबाट। मैले केवल दुई तीन पाइला मात्र चालेको थिएँ, उसैले सुमधुर आवाज दिएर बोलाइ, सुन्नुहोस् न। मैले उत्रिएर हेर्दै भने, सक्यो त हजुर, मैले गल्ती गरेँ, माफी मागिसकेँ, अब त छोडिदिनुहोस्। उसले शान्त स्वरमै बोली, होइन, मैले त्यो कुरा गर्न खोजेकी होइन। मैले भने, अनि के कुरा छ र? उसले लामो सास तानेर भन्न लागि, अघि कक्षामा आवेगमा आएर हजुरलाई नराम्रो व्यवहार गरे, हजुर उठेर जानुभयो, मलाई आफैलाई नराम्रो लाग्यो, त्यसैले सरी भन्न खोजेकी। मैले आफूलाई भएको पीडा लुकाएर भने, होइन ठिकै छ, जे हुनु भइसक्यो, म भोलिबाट आफ्नै बेन्चमा बस्छु अनि त सकिहाल्यो नि कुरा नै, अनि त हजुरले मसँग बोल्न नै पर्दैन। ऊ हस्, हजुरको विचार जहाँ बस्नुहुन्छ, बस अघिको लागि सरी। मैले मुसुक्क हाँसेर भनिदिएँ, केही छैन हजुर, सानोतिनो कुरामा। ऊ हस्, म हस्। यति भनेर म निस्किएँ। नराम्रो त लागेको थियो। त्यसपछिका दिनहरूमा म आफ्नै बेन्चमा बस्न थालेँ। ऊ सधैँ उस्तै भएर आउने गर्थे। म उसलाई अझै पनि निहाल्ने गर्थे, तर म उसको नजिक पनि गइनँ अनि बोलाउँदा पनि बोलाइन। तर पनि उसको मुहार हेर्न मन लाग्थ्यो। निकै सुन्दर थिए उनी। समय बित्दै गयो। न मैले नै उसलाई बोलाएँ, न त उसले नै मलाई बोलाए। मलाई लागिसकेको थियो अब उसको अनि मेरो कुरा कहिले पनि हुँदैन। तर होइन रहेछ। हाम्रो कथा निकै लामो हुनेवाला रहेछ। पहिलो त्रैमासिक परीक्षा थियो। पहिलो दिन म सिट प्लान अनुसार गएर बसे। म सोच्दै थिएँ को पर्ने होला साइडमा भनेर। केही बेरमा कक्षाको ढोकाबाट त्यही केटी भित्र छिरी। म उसलाई नै हेर्न लागे। ऊ आफ्नो सिम्बल नम्बर खोज्न थाली। केही बेरमा ऊ मेरो बेन्चमा आएर टक्क अडी अनि बेन्चमा टाँसेको सिम्बल नम्बर हेरी अनि त्यहीँ बसी। सायद उसको सिम्बल नम्बर त्यही थियो। बस्ने बित्तिकै मलाई हेरेर ऊ मुस्कुराई, म पनि मुस्कुराएँ, तर केही पनि बोलेनौ। उसले आफ्नो प्रवेश पत्र बेन्चमा राखी। मैले छड्के आँखा लगाएर हेरेँ। लेखिएको थियो सुधा गौतम। म मुस्कुराएँ।
संयोगवश उसको र मेरो नाम पनि उस्तै उस्तै रहेछ। म सुधीर अनि ऊ सुधा। मनमा काउकुती लागे झैं भयो। मनमा नै खुसी भए, मुस्कुराए। नाम उस्तै रहेछ र पो हामी सँगै परेका रहेछौं। मलाई अब भने लागे भगवानले केही न केही त हाम्रो लागि सोचेको छ। म ऊप्रति आकर्षित हुनु, ऊ मेरो बेन्चमै पर्नु अनि नाम पनि उस्तै उस्तै हुनु, यो संयोग थियो। म यस्तै सोचेर मुस्कुराउन थाले। परीक्षा सुरु भयो। हामी त्यसमै केन्द्रित भयौं। परीक्षा सकिने बेलातिर उसले बोलाई। मैले उतिर हेरे। उसले प्रश्न सोधी, मैले जवाब सिकाइदिए। हामी धेरै पछि बोल्यौं। परीक्षा सकियो। उसले मलाई हेर्दै भनी, thank you. मैले मुसुक्क हाँसेर भने, welcome. यति भनेर हामी फेरि आफ्नो आफ्नो बाटो लाग्यौं। परीक्षाका हरेक दिन यस्तै भए। अन्तिम परीक्षा सकियो। परीक्षा सकिएसँगै हाम्रो कलेज एक हप्ताको लागि बिदा हुनेवाला थियो। बाहिर निस्किए। आज फेरि सुधाले नै बोलाई, thank you so much हजुरलाई। मैले भने, केही छैन। उसले भनी, एउटा कुरा सोधौं? मैले भने, हुन्छ सोध्नुहोस् न। ऊ, हजुरको नाम के हो नि? उसको प्रश्नमा म मुसुक्क मुस्कुराएँ अनि सम्झी मैले उसलाई प्रश्न सोद्धाको त्यो दिन उसले मलाई गाली गरेकी थिए। आज ऊ नै मलाई नाम सोध्दै थिए। मैले भने, किन चाहियो नाम? उसले भने, अस्ति नै हजुरले नाम सोद्धा मैले कराएँ, त्यसैले आज हजुर नै मलाई कराउनुहोस् न। म उसको कुरा सुनेर बेजोडसँग हाँसेर भने, पालोको पैचो? उसले टाउको हल्लाई, हो त नि। मैले भने, नाम किन चाहियो र सुधाजी? उसले निधार खुम्चाउँदै भने, अरे मेरो नाम कसरी थाहा पाउनुभयो हुँ? मैले कुरा लुकाउँदै भने, साथीको नाम थाहा हुन्न र? उसले भन्न लागि, म साथी हो र कत्तिन। मैले भने, होइन र? उसले भने, होइन नि। म, किन? ऊ, हजुरको नाम नै थाहा छैन अनि? म, सुधीर। उसले नबुझे झैं सोधी, हजुर मेरो नाम सुधीर हो क्या? उसले फिस्सा हाँस्दै भनी, ह्या नजिस्काउनु न, साँच्चै भन्नु न। मैले गोजीको प्रवेशपत्र उसको हातमा थमाउँदै भने, ल हेर्नुहोस्। उसले हेरी अनि ए हो रहेछ भन्दै मुख बङ्गाई। म मुसुक्क हाँसे। यही मौकामा चौका हान्दै मैले भने, अब त हामी साथी भयौं नि होइन? हजुरको फेसबुक आइडी दिन मिल्छ? उसले जिस्काउँदै भनी, नाम पत्ता लगाउनु भयो त्यो नि हजुर नै पत्ता लगाउनुहोस् न, अहिले म जान्छु है। हस्, मैले जवाफ दिएँ। ऊ निस्की अनि म पनि गएँ। अब त भोलिबाट कलेज एक हप्ताको लागि बिदा थियो। उसले फेसबुक आइडी पनि दिएको भए गफ गर्न हुन्थ्यो, तर उसले उसको आइडी पत्ता लगाउने जिम्मा दिएर गई। मैले त त्यो हप्ताभरि नै उसको आइडी खोज्दै बसे। घरि सुधा गौतम, घरि गौतम सुधा, आएका हरेक प्रोफाइल हेरे, तर उसलाई भेटिन। जब जब फेसबुक खोल्थे उसको नाम खोजेकै हुन्थे, तर भेटिन। अनि यो एक हप्ते बिदा हुन्थेन भने पनि उसलाई सोध्ने थिए। मलाई छटपटी भएको थियो कलेज कहिले खुल्छ भनेर। फेसबुकमा जति नै उसलाई खोज्दा पनि भेटिन। कलेज खुल्ने दिन आयो। बेचैन मनमा केही मलम लाग्यो कि अब उसैसँग सोध्न सक्छु भनेर। कलेज जाने दिन रौनक नै बेग्लै भयो। म फुरुङ्ग परेर कलेज गएँ। म आफ्नै बेन्चमा गएर बसेँ। ऊ आइपुगेकी थिइन्। केही बेरपछि ऊ आइपुगी। एक हप्तापछि उसलाई देखेको थिएँ। ऊ आज झन् धेरै सुन्दर देखिएकी थिए। म उसको मुहार हेर्दै थिएँ र चाहन्थे कि उसले मेरो मुहारमा हेरोस् ताकि म उसलाई मिठो मुस्कान दिएर स्वागत गर्न सकौं। तर उसले मतिर हेर्दै नहेरी आफ्नो बेन्चमा गएर बसी। म उसलाई बेला बेलामा निहालिरहन्थे, कतै उसले पनि मलाई हेरे कि पो छे कि भन्दै। तर उसले मतिर एकपल्ट पनि हेरिन। ब्रेक टाइम भयो। राज अनि म खाजा खान निस्क्यौं। राज मसँगै बस्ने साथी। उसँग मेरो मित्रता केही घनिष्ठ भइसकेको थियो। हामी क्यान्टिन गयौं। क्यान्टिनमा गएर समोसा अनि चाउमिन खान थालेका मात्र के थियौं। सुधा पनि आफ्नो साथीसँगै खाजा खान आइन्। कुर्ता सुरुवाल अनि छिनेको कम्मर मर्काएर हिँडेकी सुधालाई नहेरी बस्नै सकिन। ऊ जता जता पुग्थे त्यतै त्यतै मेरो नजर पुग्थ्यो, मेरो मन पुग्थ्यो। त्यतिकैमा उसको नजर अनि मेरो नजर जुट्यो। म मुस्कुराएँ, तर पनि उनी मुस्कुराइनन्। आफ्नो मुहारमा कुनै भाव नै नझल्काई ऊ खाजा खानामै केन्द्रित हुन थाली। हामीले पनि केही बेरमा खाजा सकायौं र कक्षातिर लाग्यौं। त्यो दिन उसको फेसबुक आइडी माग्ने कुरा त पर जाओस्, हामी एक अर्कासँग बोल्दा पनि बोलेनौं। म मुस्कुराउँदा पनि उनी मुस्कुराइनन्। कता कता चिसो पस्यो।
यस्तै भयो 2-3 दिनसम्म, न उसले बोलाई न मैले बोलाएँ। मानव फेरि हामी अन्जान भएका थियौं। तर फेरि अर्को दिन मैले उसलाई जसरी पनि बोलाउने निदो गरेँ। खाजा खाने समयमा हामी उनीहरूभन्दा केही पछि निस्क्यौं। उनीहरू खाजा खान थालिसकेका थिए। म अनि राज भने प्लेट लिएर उनीहरूकै नजिक गयौं। म सुधा बसेको भन्दा साइडको टेबलमा बसेँ। सुधा म भएतिर फर्की अनि हिस्सा हाँसी। मैले पनि मुस्कान सजाएर सोधे, सन्चै हुनुहुन्छ? उसले मलिन स्वरमा भने, हजुर नि। मैले जिस्काउँदै सोधेँ, मलाई चिन्नु त हुन्छ नि? उसले कुनै जवाब दिइन, बस मलाई हेरेर हाँसी अनि खाजामै केन्द्रित हुन थाले। उसको कुनै जवाफ नआएकोले फेरि म आफैले सोधेँ, के भयो, जवाफ आएन नि? उसले पुलुक्क हेर्दै भने, जवाफ दिनु आवश्यक छ र? मैले कुरा मोड्दै भने, मैले भेटिनँ हजुरलाई फेसबुकमा, के छ हजुरको आइडी? ऊ ला सरी, मैले त्यो दिन जिस्केको, म फेसबुक नै चलाउँदिन। मैले भने, दिन मन छैन भने भन्नुहोस् न, बरु सिधै झुट किन बोल्नु? ऊ साँच्चै हो सुधीरजी। म भयो हजुर, यति झुट बोल्न त पर्दैन होला, हजुरसँग साथी हुन मात्रै खोजेको हुँ, तर पाइनँ। म यस्तै छु सुधीरजी, माइन्ड नगर्नुहोस् है, तर साँच्चै मेरो फेसबुक छैन, नपत्याए मिरालाई सोध्नुहोस् न। उसले आफ्नो साथी मिरालाई देखाउँदै बोली। मिराले पनि सुधालाई साथ दिँदै भनी, उसले फेसबुकहरू चलाउँदिन, साँच्चै हो। मैले विश्वास गर्न सकिनँ, तर विश्वास गरे झै गरे। मैले अर्को हिम्मत गर्दै भने, फोन नम्बर त दिनु मिल्छ कि? उसले मतिर हेर्दै भन्न लागि, किन मेरो पछि लाग्नुहुन्छ सुधीरजी, मलाई हजुरसँग मित्रता गाँस्नु नै छैन। उसको वचनले चसक्क भयो। म नजिक हुन खोज्दै थिएँ उसँग, तर उसले पर धकेलिदिए। हाम्रो मित्रता सुरुवात पनि भएन। ऊ मलाई साथी बनाउनै चाहँदैनथी, ऊ मेरो समीप आउनै चाहँदैनथी। उसको कुरामा फिस्सा हाँसे अनि भने, हस् सुधाजी, दुःख दिएँ मैले, क्षमा गरिदिनुहोस् है। उसले मतिर हेर्दै भने, भयो सुधीरजी, सकाइदिनुहोस् यो कुरा यही। मैले भने, हस्। ऊ मुसुक्क हाँसी अनि म पनि फिस्सा हाँसिदिएँ, खिन्न मन बोकेर। त्यसपछि हामी बीच कुरा भएन। हामी कक्षामा गयौँ। त्यहाँ जाने बित्तिकै साथीले जिस्कायो, के हो केटो, देवदास बन्ने विचार छ क्या हो? मैले भने, ह्या होइन यार। राजले भन्यो, मैले हेरिरहेको छु तँलाई, जुन बेला नि नजर त्यतै, अझ होइन भन्। आज क्यान्टिनको कुरा नि देखेँ। मैले भने, साथी हुन खोजेको। राजले भन्यो, मैले पत्याउँछु जस्तो लाग्छ, भन्न सिधै मन पराउँछु भनेर। म, खै यार के हो के हो, उसँग बोल्न अनि हेरिरहन मन लाग्छ, माया नै होला त। राजले भन्यो, हेर केटा, यो केटीलाई माया गरेर बौलाउने काम नगरेस् है, पागल बनाएर छोडिदिन्छन्। त्यसमाथि त्यसले तँलाई त भाउ पनि दिँदैन रहेछ। छोड्दे यार, केटीहरूलाई माया गरेर पागल हुनुहुन्न। मैले भने, खै यार, तर किन किन लास्टै मनपर्छ। उसले मेरो टाउको आफ्नो दुवै हातले समायो अनि पछाडि घुमाउँदै बोल्यो, ऊ त्यो ज्यास्मिन हेर त, क्या क्युट, क्या बुलेट छे, त्यसलाई पट्यान बरु। मैले भने, ह्या हावा, मेरो टाइपको छैन यार त्यो। उसले भन्यो, ल ल देवदास भएर बस अब, तँलाई भाउ दिन्न क्यारे। उसको कुरामा म हाँसिदिएँ। यस्तै भयो, अब कुनै आशा थिएन। दिन यसै गरी बित्दै गयो। ऊ मेरो लागि आकाशको जुन जस्तै भएकी थिए, जसलाई म निहाल्न त सक्छु तर आफ्नो बनाउन सक्दिन। हरेक दिन उसलाई निहाल्थे म। मसँग त्यही एउटा बाटो थियो। म त उसलाई मन नपरेको मान्छे। त्यस्तै 10 दिन जस्तो बितेको थियो होला। राजले आउने बित्तिकै जिस्कायो मलाई, ओए कान्छा, तेरो हात दे त। मैले भने, के भने? उसले जबरजस्ती मेरो हात तान्यो र हातमा कागजको टुक्रा थमाउँदै भन्यो, ला मोज गर। मैले कागजको टुक्रा खोलेर हेरेँ, त्यहाँ कसैको मोबाइल नम्बर थियो। मैले उसलाई हेर्दै सोधेँ, कसको? ऊ जस्मिनको, मोज गर। मैले केही बोल्नु पूर्व नै त्यो कागज कचाकुचुक पारे अनि डस्टबिनमा फालिदिएँ अनि भने, जस्मिन चाहिएन मलाई। उसले भन्यो, ह्या कस्तो के किन फालेको? मैले भने, पाए भने सुधा नै ठिक छ मेरो लागि, नत्र भने एक्लै नै ठिक छु म। यार, सुधा र जस्मिनमा धेरै फरक छ। उसले भन्यो, सुधीर तैँले पनि दुःख पाउने भइस यार।
तँ उसलाई यति धेरै मन पराउन थालिसकिस् अनि ऊ भने तँलाई भाउ दिँदैन। एकरो प्रेम नगर न यार। मैले भने, केही छैन यार, छोडिदिए। उसले भन्यो, तैँले फालेको नम्बर जस्मिनको होइन यार, मैले जिस्केको मात्र हो। मैले निधार खुम्चाउँदै सोधेँ, अनि कसको हो त? उसले भन्यो, सुधाको नम्बर हो त्यो। मैले भने, कसम? उसले भन्यो, कसम। म यो सुन्ने बित्तिकै हत्तनपत्त गएँ अनि त्यो फोहोर डस्टबिनभित्र फालेको त्यो कागज निकालेँ, टकटकाएँ अनि खोलेँ। खुसी भएँ कि त्यो नम्बर सुधाको थियो। यो देखेर राज फेरि जोडले हाँस्यो। मलाई शङ्का लाग्यो, उसले झुक्काए कि भनेर। मैले झर्किँदै सोधेँ, के खान हाँसेको? उसले मलाई उडाउँदै भन्यो, अरे यार, त्यो नम्बर त मसँग मेसेन्जरमै थियो, त्यो फोहोर किन चलाउनु पर्थ्यो? मैले केही भनिनँ। मोबाइल निकालेर त्यो नम्बर सेभ गरेँ, नाम दिएँ क्रस। सुधाको नम्बर क्रस भनेर सेभ गरेँ। मलाई आतुर भयो कहिले कल गरौँ भनेर। केही बेरमा उत्सुकता लाग्यो, राजले सुधाको नम्बर कसरी पायो भनेर। मैले सोधेँ, तर यार तैँले कसरी उसको नम्बर पाइस्? उसले सर्टको कलर देब्रे हातले तान्दै भन्यो, तेरो दाई हो नि यार, साकिराको चाहिन्छ भने भन, त्यसको नि मिलाइदिन्छु। मैले कर गर्दै भने, सत्य सत्य भन्न यार। उसले म्यासेन्जर खोल्यो अनि मलाई मोबाइल दियो। उसले च्याट खोलेर दियो। उसले मिरासँग च्याट गरेको थियो। मैले केही लाइनहरू पढेँ। थाहा पाएँ कि उनीहरू त प्रेममा गाँसिसकेका रहेछन्। म छक्क परेँ, कति छिट्टै, अनि मलाई थाहा पनि थिएन। मैले दङ्ग पर्दै सोधेँ, तेरो लभ परेको योसँग? उसले भन्यो, लभ त धेरैसँग पर्यो, तर अहिले योसँग। यति भनेर राज जोडसँग हाँस्यो। मैले भने, मलाई भनिनस् है? उसले भन्यो, सरप्राइज, म कहाँ त जस्तो हो यार, त अनुहार हेर्दै चुपचाप बस्छस्, केही सिक के दाईबाट। अनि तैँले सुधाको नम्बर उसैसँग मागेको? मागेको नि। के भनेर मागिस्? हाम्रो आशिकलाई सुधाको नम्बर चाहियो रे, देऊ भनेर मागे। बल्ल बल्ल the, love नपरे भए त त्यो नि नदिनी। जे होस्, मेरो लभले फाइदा चाहिँ तँलाई भयो है। मैले भने, thanks यार। Thanks होइन, अब चाहिँ पट्याए सुधालाई, तेरो दाईको छोरो जन्मिने बेला भइसक्यो, तँ चाहिँ अझै के हो के हो। उसले जिस्कायो। हामी खुब हाँस्यौँ। म खुसी भएँ धेरै नै। अब मसँग सुधाको नम्बर थियो। म उसलाई मन लाग्दा कल गर्न सक्थेँ अनि मेसेज पनि। मन बुरुक्क उफ्रियो। मैले आज रातमा उसलाई फोन गर्ने विचार गरेँ। रातको 10 बज्नै लाग्दा मैले खुसी हुँदै फोन गरेँ। तर जब फोन लगाएँ मन निकै डरायो। उसै त मसँग रिसाउने सुधाले झन् मैले उसलाई फोन गर्दा कति पो रिसाउने हो। तर फेरि सोचे, ह्या जे होला। त्यस्तै 3-4 घन्टी गएको हुँदो फोन काट्यो। मैले फेरि फोन लगाएँ, तर अब उसको मोबाइल अफ थियो। कति छिट्टै अफ गरेकी थिए सुधाले मोबाइल। तर किन? यो प्रश्नको जवाब पनि केवल सुधासँगै थियो। सुधा आफै एक प्रश्न भएकी थिए मेरो लागि। उसँग सम्बन्धित अनेकौं प्रश्नहरूले जन्म लिइसकेका थिए मेरो मनमा। आखिर किन उसको व्यवहार यस्तो छ? मसँग प्रश्नहरू त पर्याप्त थिए, तर जवाब थिएन। 2-3 चोटिसम्म कोसिस गरे, तर फोन अफ नै थियो। म खिन्न मन लिएर सुते। भुरुक्क उफ्रिएको मेरो मनलाई भुइँमा थचालेर सुते। भोलिपल्ट कलेजबाट फर्केपछि कल गरे फेरि पनि सुधालाई। यसपटक भने फोन उठ्यो। मैले सिधै सोधेँ, हजुर सुधा बोल्नु भएको हो? उनले भनिन्, नाइ होइन त। मैले सोधेँ, सुधाको नम्बर होइन र यो? उनले भनिन्, हजुर को बोल्नु भएको? मैले कुरा नलुकाई भने, म सुधीर बोलेको। अचानक उसले भने, मेरो नम्बर कसले दियो हजुरलाई? मैले यो पटक कुरा लुकाएँ ताकि मेरो साथीलाई समस्या नहोस्। भनिदिएँ, रजिस्टरबाट लिएको। उनले भनिन्, हिजो राति नै गर्नुभएको थियो है? मैले भने, गरेको थिएँ। किन मेरो पछि लाग्नुहुन्छ सुधीरजी? मलाई किन दुःख दिनुहुन्छ? आखिर के चाहनुहुन्छ? केही होइन सुधाजी, मलाई हजुर अरूभन्दा फरक लाग्छ। म हजुरको साथी बन्न चाहन्छु। मलाई यस्ता सम्बन्धमा विश्वास छैन सुधीरजी। एकपटक मौका दिनुहोस्, दुखी बनाउने छैन। उसले कुरा नलुकाई भने, के थाहा हजुरको मित्रता पनि धोका भयो भने? म धोकेबाज होइन सुधाजी। केटाको भर हुँदैन नि, एकपटक भर गर्नुहोस्। मलाई फोन मेसेज नगर्नुहोस् है। किन? मैले प्रश्न तेर्साएँ। किनको जवाब छैन, तर प्लिज मलाई फोन वा मेसेज नगर्नुहोस् है सुधीरजी। मैले खिन्न मन लिएर भने, एउटा कुराको उत्तर दिनुहोस् अनि म कहिल्यै धोका दिने छैन हजुरलाई। उनले भनिन्, भन्नुहोस् न, साथी बनाउनुहुन्छ मलाई? म भोलि भन्छु नि हजुरलाई। भोलि कुन बेला फोन गरौँ म हजुरलाई? फोनमा होइन, अनि क्यान्टिनमा खाजा खाने बेलामा। हस्। उसले यति भनेर भाइ पनि नभनी फोन काटिदिए। मलाई भने बेचैनी सुरु भयो भोलिको निम्ति। यति सानो कुरा फोनमै भनेको भए नि हुन्थ्यो नि, किन भोलि भनेकी ओली? मन अनेकौं अनुमान लगाउन थाल्यो। अब भोलिसम्म कुर्नु थियो। भोलिपल्ट खाजा खाने समय भयो। हामी क्यान्टिनमा गयौं। सुधा र मीरा अघि नै आएर खाजा खान थालिसकेका थिए। हामी उनीहरूकै नजिक गएर बस्यौं। मीरा अनि राज एक अर्कालाई नचिन्ने झैँ गरी बस्दै थिए। मैले बिना विलम्ब सुधालाई बोलाएँ। सुधाजी। हजुर, हजुरले आज केही भन्छु भन्नुभएको थियो नि। मैले यसो भन्दै गर्दा मीरा अनि राजले मलाई एकटकले हेरे। उनीहरू अन्जान थिए हामी के कुरा गर्दै थियौं भनेर। सुधाले भनी, सुधीरजी यहाँ होइन, हामी अलिक परसम्म हिँड्दै गफ गरौँ न है। मैले भने हस्। ऊ जुरुक्क उठी अनि मीरालाई भनी, यहीँ बस्दै गर है, म एकैछिन आउँछु। मैले पनि राजलाई इसारा गरेँ। उसले कुरा बुझिहाल्यो। अनि त्यहाँमाथि उता उसको प्रेमिकासँग थियो। सुधा अनि म निस्क्यौं। हामी कलेजको चौरतिर हिँड्न लाग्यौं। हिँड्दै गर्दा ऊ बोल्न लागि, सुधीरजी हजुरलाई मसँग रिस उठ्छ होला है? मैले भने, नाइ, सायद हजुरको पनि केही बाध्यता होला। मलाई डर लाग्छ धोकासँग। म कसैलाई पाएर गुमाउन चाहन्न। म चाहन्न कि हामी साथी बनाऊ अनि फेरि छुट्यौं। मेरो मित्रता मृत्युसम्मकै लागि हुनेछ सुधाजी। मलाई डर लाग्छ। म नराम्रो लाग्छ हो? म खराब छु झैं लाग्छ हो? होइन। अनि किन त? साथी मात्रै त भनेको हो मैले। हजुरले यति अप्ठ्यारो मान्नुभयो आखिर किन? ऊ नजिकैको कुर्सीमा गएर बसी। म पनि उसँगै गएर बसेँ। उसले आफ्नो हात मुसार्न थाली। म उसलाई हेरिरहन थालेँ। ऊ मौन बस्न थाली। केही पनि बोलिन। म उसको बोली कुरिरहेँ। केही बेरमा उसले आफ्नो मुख खोली, हुन्छ हामी साथी बन्न सक्छौं, तर। म खुसी हुँदै भने, के तर? मेरो प्रश्नमा उसले मलिनो हुँदै बोली, मेरो परिवार एकदमै कडा छ। बाबा चाहनुहुन्न कि म कुनै केटा साथी बनाऊ, फेसबुक चलाऊ। मेरो बाबाले मलाई पिंजडाको चरीलाई झैं विभिन्न बन्धनको पिंजडामा थुन्नु भएको छ। मेरो लागि आजादी केवल एक कल्पना हो। मैले भने, डराउनु पर्दैन, हाम्रो सम्बन्ध केवल मित्रता मात्रै हुनेछ। ठिकै छ सुधीरजी, तर एउटा कुरा, मेरो घरको कुनै सदस्यले हाम्रो मित्रता बारे थाहा पाउनु भनेको हामी फेरि अजनबी हुनु हो, अपरिचित हुनु हो। त्यसैले मलाई फोन वा मेसेज नगर्नुहोस् है कहिले पनि। मैले भने, याद आउँदा पनि नगर्नु, सम्झना आउँदा पनि नगर्नु। यो कस्तो लक्ष्मण रेखा कोरिदिनु भयो हजुरले त। उनले भनिन्, साथी भएपछि साथीको मर्म पनि त बुझ्नु पर्यो नि, बुझ्नुहुन्छ नि है? मैले भने, म बुझ्छु। उनले भनिन्, चिन्ता नलिनुहोस् न, म आफै कल गर्छु हजुरलाई हरेक दिन समय मिलाएर, हजुरको ब्यालेन्स पनि जोगिन्छ। उसको कुरामा म फिस्सा हाँसेर भने, ब्यालेन्स जोगाएर एउटा घर बनाउनु पर्छ अब।
मेरो कुरामा आज ऊ खुलेर हाँसी। पहिलो पटक उसको खुलेको हाँसो देखे। मन त्यसै रमायो। ऊ हाँस्दै गर्दा झन् सुन्दर देखेकी थिए, झन् राम्री देखेकी थिए। मनमनै सोचे, आहा कति राम्री मेरी सुधा। यतिकैमा कक्षामा जाने घन्टी बज्यो। हामी क्यान्टिनमा गयौं, जहाँ राज र मीरा मात्र थिए। जाँदै गर्दा देख्यौं उनीहरू सँगै बसेर एकअर्कासँग खुब जिस्किँदै थिए। मैले भने, ऊ हेर्नुहोस् त, हामी भन्दा नि गाढा मित्रता भइसकेछ तिनीहरूको त। उनले भनिन्, के को मित्रता हुनु, उनीहरू त एकअर्कालाई माया गर्छन्। मैले सोधेँ, हजुरलाई थाहा छ र? उनले भनिन्, मीराले भने कि। यति कुरा गर्दा गर्दै हामी उनीहरूको नजिकै पुग्यौं। राजले जिस्काउँदै भन्यो, ल बधाई छ नयाँ जोडीलाई। या त्यस्तो होइन, हावा नबोल। म कड्किएँ। सुधा बोल्न लागि, कक्षामा जाने होइन? मीराले भनी, जाउँ, अहिले फेरि सरले बाहिर राखिदिन्छन्। हामी कक्षातिर गयौं। धन्न सर कक्षामा छिर्नु भएको थिएन। हामी आफ्नो बेन्चमा बस्यौं। राजले जिस्कायो, पट्याइस् त? मैले जिस्किँदै भने, बल्ल त साथी भयौँ यार, प्रेम गर्न त सगरमाथा चढे जस्तै देख्छु हौ म त। उसले फेरि जिस्कायो, चढ चढ, सगरमाथा हो कि कञ्चनजङ्घा, धेरै त छ बेला। त्यस्तै भयो त्यो दिन। सुधा अनि सुधीरको मित्रता सुरु भयो। अब यो मित्रता अमर बनाउनु थियो। यो मित्रतालाई मलजल गरेर प्रेम फलाउनु थियो। सुधालाई सुधीर बनाउनु थियो अनि सुधीरलाई सुधा बनाउनु थियो। आज पहिलो पाइला चाल्दै गर्दा म निकै खुसी थिएँ। सायद म आज संसारकै सबैभन्दा खुसी मानिस भएको थिएँ। कक्षा छुट्टी भएपछि त्यो दिन म सुधासँग केही परसम्म गएँ। केही पाइला उसँगै हिँडेँ। दुई मिठा बात उसँगै गरेँ। कुरै कुरामा उसले भनी, आजबाट तपाईँ होइन, मलाई तिमी भन्नुहोस् है। मैले भने, हजुरले पनि है त। हामी अपरिचितबाट परिचित अनि परिचितबाट साथी भएका थियौं। तपाईबाट तिमी भएका थियौं। केही दूरी उसँगै हिँडेपछि उसले भनी, बाई सुधीर, भोलि भेटौँला है साथी। मन त थिएन उसँग छुटिन, तर बाध्य भएर भने, बाई सुधा, म तिम्रो फोन कुरिरहनेछु। मेरो कुराको उत्तर एउटा मिठो मुस्कानले दिएर सुधा आफ्नो बाटो लागि। ऊ पर पुग्दासम्म उसलाई निहाले अनि एक्लै पागल चाहिँ हाँसेर म आफ्नो बाटो लागेँ। आज घर आउँदै गर्दा मैले मेरो लागि एक भारी खुसी बोकेर आएँ अनि सुधाको मित्रता बोकेर आएँ। म दिनभर जस्तो नै मोबाइल निहाल्दै बसेँ, सुधाको फोन वा मेसेज आउँछ कि भनेर। साँझ पक्क उसको फोन आयो। खुसी साथ उठाएँ। सामान्य कुरा हुन थाले, खानपिन हालखबर यस्तै यस्तै। कुरै कुरामा उसले हामी भन्दा पछाडिको बेन्चमा उनीहरू आएर बस्ने कुरा गरी। खाजा खाने बेलामा सँगै क्यान्टिन जाने आग्रह गरी। मैले हुन्छ भनिदिएँ। मलाई त उसको समीप जानु थियो, उसको मनमा मेरो लागि प्रेम भरिनु थियो। त्यसपछिका दिनहरूमा हामी धेरै नजिक भयौं। राज अनि मीरा प्रेम सम्बन्धमा थिए। उनीहरू अक्सर एकअर्कालाई प्रेम जताइरहन्थे। हामी भने मित्रतामै सीमित थियौं, तर पनि सँगै खाजा खाने, कलेजबाट फर्किँदा केही परसम्म सँगै जाने गर्थे। उसले फोन गर्थे समय मिलाएर, म खुसी हुँदै बोल्थे। हामी एक अर्काको नजिक हुँदै थियौं। हाम्रो मित्रता गाढा हुँदै गयो। ऊ मेरो चिन्ता गर्न थालेकी थिए। सानो सानो कुरामा ध्यान दिन थालेकी थिए। उसले गर्ने व्यवहारमा न्यानोपन थियो, तर ऊ गोप्य थिए। यस अर्थमा कि उसको मनमा पीडा थियो, तर ऊ पीडा लुकाउँथे। म उसको साथी थिएँ। सायद सबैभन्दा मिल्ने साथी म नै भइसकेको थिएँ। तर उसले त्यो पीर अनि चिन्ताको पोको मेरो अगाडि पनि खोल्दैनथे। सधैँ पीडा लुकाएरै बाँच्थे। म उसको पीडा बुझ्न चाहन्थे, उसको पीडामा मलम लगाउन चाहन्थे, तर उसको पीडा के थियो मलाई थाहै थिएन। सोधौँ त कोसँग? ऊ निकै गहिरो थिए, समुद्र जस्तै गहिरो। उसलाई बुझ्न निकै कठिन थियो, थाहा थिएन किन, तर ऊ हाँस्दा पनि उसको मुहारमा पीडा छचल्किन्थ्यो। कस्तो पीडा! आखिर किन लुकाउँदै थिए सुधाले सारा पीडाहरू मबाट पनि? समय बित्दै गयो। यसरी नै दोस्रो त्रैमासिक परीक्षा सकियो।
यति बेलासम्म हाम्रो मित्रता गहिरो भइसकेको थियो, निकै गाढा भइसकेको थियो। धेरैले हामीलाई प्रेम जोडी भन्थे, तर हामी प्रेम जोडी भने भइसकेका थिएनौं। उसको अनि मेरो सम्बन्ध केवल असल मित्रको थियो। हाम्रो बीच हरेक दिन फोन संवाद हुन्थ्यो, तर 5 मिनट अनि 10 मिनट भन्दा धेरै कहिले पनि बोलेनौं। हामी कलेजको अधिकांश समय सँगै हुन्थ्यौं। उसले मेरो चिन्ता गर्थे अनि मैले उसको, उसले मेरो पीर गर्थे अनि मैले उसको। उसको मुहार दुखी हुँदा मलाई नरमाइलो लाग्थ्यो। एक दिनको कुरा हो, ऊ केही ढिला आइपुगी कलेजमा। आएर हामीभन्दा पछाडिको बेन्चमा बसी। आज केही पनि बोलिन, मलाई हेरेर हाँस्दा पनि हाँसिन, आफ्नो बेन्चमा बसी। त्यो दिन ऊ निकै दुखी देखिएकी थिए। ऊ कसैसँग नबोली बसी। मैले बोलाएँ सुधालाई, तर बोलिन। बोल्नु त परको कुरा थियो। उसले मलाई फर्केर पनि हेरिन। राजले पनि बोलायो, अह, राजसँग पनि बोलिन, तर मीरासँग बोल्दै थिए। म सोच्न लागे के भयो सुधालाई अचानक? उज्यालो हटेर अचानक बादल लागेको थियो। हिजोसम्म सबै ठिक थियो, कमी पनि केही भएको थिएन, कमजोरी पनि थिएन, गल्ती पनि केही गरेको थिएन। तर फेरि किन उसले मलाई यसरी इन्कार गर्दै थिए? मेरो मन डरायो, कतै केही नराम्रो त हुने होइन। उसको व्यवहारमा म पनि दुखेर बसे। कता कता नरमाइलो लाग्यो। अचानक मुड अफ भयो। खाजा खाने समय भयो। सधैँ सँगै खाजा खान जाने हामी आज सुधाले हामीसँग आउनै मानिन। राज अनि म मात्रै गयौं। मीरा र सुधा कक्षामा बसिरहे। हामीले नबोलाएका होइनौ, बोलाएका थियौं, तर पनि आइनन्। आज सुधा खै किन हो? खाजा खायौं। खाँदै गर्दा राजले सोध्यो, के भयो यार तेरी सुधालाई? खै, मैले ओठ लेप्राएँ। झगडा पर्यो हो? राजले सोध्यो। मैले भने, नाइ होइन। छि, कस्तो साइकोसँग प्रेम गरे हौ तैँले? मैले केही बोल्नै सकिनँ। मन दुखाउँदै भने, छोड्दे यार, जे होला अब। उसलाई बोल्न मन छैन भने छोडिदेन। खिन्न अनि नरमाइलो मन बोकेर हामी कक्षामा गयौं। मैले फेरि बोलाएँ, तर ऊ बोलिन। पढाइ सुरु भयो। केही बेरपछि मेरो मोबाइलमा म्यासेज आयो। हेरे सुधाकै थियो। उसले लेखेकी थिए, आज घर जाने बेलामा मसँग नआऊ है। मैले रिप्लाई गरेँ, किन? उसले लेखी, म तिमीलाई कल गर्छु, सबै कलमै भन्छु नि, मैले भनेको मान है। मैले हस् लेखेर पठाइदिएँ। अरू के नै गर्न सक्थे र? आज त उसँग केही पाइला हिँड्ने खुसी पनि नसिब हुनेवाला थिएन। आज त उसको कल कुर्नु थियो। छुट्टी भयो। आज ऊ एक्लै घर गई अनि म पनि एक्लै। हाम्रो मित्रता सुरु भएदेखि यो पहिलोपल्ट थियो घर जाने बेला केही परसम्म उसँग म जान नपाएको। घर पुगे, खाना खाएँ। सुधाकै बारेमा सोच्दै बसेँ। मलाई आतुर भएको थियो सुधाको फोन कहिले आउँछ भनेर। उसको फोन बेलुकी मात्रै आयो। खुसी भएँ, जे होस् उसको फोन त आयो। हतन्नपत फोन उठाएँ। मैले फोन उठाउने बित्तिकै उसले भनी, सुधीर नरिसाउनु ल प्लिज। मैले नढाँटेर भने, मलाई नरमाइलो लागेको छ सुधा। ऊ सरी साथी, मैले नराम्रो व्यवहार गरेँ, मलाई थाहा छ। थाहा हुँदा हुँदै पनि किन त्यस्तो गरेको त? नरम हुँदै सोधे। थाहा छ सुधीर, जुन कुराको डर थियो त्यही भयो। सारा कक्षाले तिमीलाई र मलाई जोडी भन्दो रहेछ। उनीहरूले हामी मायामा भएको शङ्का गर्दो रहेछन्। गरून् न त गर्नेले, वास्तविकता हामीलाई थाहा छ नि। फरक पर्छ सुधीर, एउटा केटालाई केही फरक नपर्ला, तर केटीलाई फरक पर्छ सुधीर। तर तिमीले यो सब कसरी थाहा पायौ? आज बसमा एकजना कक्षाकै साथीले भनेको। भन न त तिमी के चाहन्छौ? अब हामी नबोलाउँ है। म झसङ्ग भएँ। ऊ भन्दै थिए कि हामी नबोलाउँ?
म कसरी उसँग नबोली बस्न सक्थेँ र? उसको कुराले म डराए र भने, के भनेको नबोली बस्ने रे? मेरो मतलब कलेजमा। मैले सोधे, सक्छौ र? सक्नुपर्छ। मैले भने, हस्, यदि तिमीले सक्छौ भने। त्यसपछि हामी बीच केही बेर कुरा भयो अनि उसले फोन राखी। मेरो मन खिन्न भएको थियो। लाग्यो कि यो मित्रता कति धेरै महँगो। यहाँ केवल शर्तहरू मात्रै छ। यसो गर, त्यसो नगर, त्यो गर, त्यो नगर। यति धेरै शर्तहरू त प्रेममा पनि हुँदैन होला। तर यो मित्रतामा अनेकौं शर्त थियो। यो मित्रता आफैमा प्रेम भन्दा पनि कठिन थियो। त्यसपछि हामी कलेजमा कहिले पनि बोलेनौँ, न त सँगै नै हुन्थ्यौं। घर जाने बेलामा पनि हामी एक्लै एक्लै हिँड्न थाल्यौं। कलेजमा हामी एकअर्कासँग अपरिचित झैं देखिन थाल्यौं। तर फेरि उसले हरेक दिन कल गर्थे, 5 देखि 10 मिनट बोल्थे। मनको रहर त पूरा हुँदैन थियो, तर त्यतिमै भए पनि चित्त बुझाउनु थियो मलाई। एक दिन शुक्रबार बेलुकी उसको फोन आयो। कुरा गर्दै गयौं। केही बेर बोलेपछि मैले भने, तिमीसँग भेटेर कुरा गर्न मन छ। उसले भनिन्, मलाई पनि। त्यसो भए हामी भोलि भेटौँ न त हुन्छ। तर उसले मेरो आग्रह नकार्दै भनी, नाइ, मिल्दैन। मैले सोधेँ, किन? मेरो प्रश्नको जवाफ दिँदै उसले भनी, मन त मलाई पनि कति छ सुधीर, तिमीलाई भेट्ने, तिमीसँग घन्टौं बात गर्ने, सुख अनि दुःख साट्ने। तर मैले भने नि, मेरो परिवारको सोच साँघुरो छ। म केही बन्धनहरूमा बाँधिएको छु। त्यसैले हाम्रो मित्रतामा यति धेरै खाल्डोहरू छन्, यति धेरै बाधाहरू छन्। मैले फेरि पनि सोधेँ, त्यसो भए भोलि भेट्दैनौ त मलाई? माफ गर सुधीर, म बार बार तिम्रो मन दुखाउँछु। हस्, पाउँदिन यार तिमीलाई भेट्न। तिमी बुझ्छौ नि है साथी, नरिसाउ है। तिमीसँग त चाहेर पनि रिसाउन सक्दिन सुधा। तिमी आएदेखि म खुसी हुन थालेको छु सुधीर। म तिमीलाई सम्झिएर मुस्कुराएकी छु। तिमीसँग बोल्दै गर्दा मेरो ओठ मुस्कुराउँदै हुन्छ। तिमी आएदेखि मैले केही खुसी पाएको छु Sudhir. Thank you so much. Sudha, तिम्रो निम्ति यो जिन्दगी हाजिर छ। मैले मित्रता गाँस्न मात्र होइन, मित्रता निभाउन पनि जानेको छु। सुधीर, दिक्क लाग्छ होला है, अन्त चाहिँ बोल्न नहुने फोनमा मात्र भनेर। कहिलेकाहीँ सोध्छु, नरमाइलो लाग्छ नि सुधा। सुधीर, तिमी रिसाउ, मलाई गाली पनि गर, मलाई धेरै गाली गर, तर मसँग बोल्न चाहिँ नछोड है। मैले भने, हस्, त्यस्तो दिन आउन ढुक्क बन। हस्, तिमी छौ, मलाई अरू के चाहियो र? राख्छु ल अहिले। हुन्छ Sudha, bye, miss you, miss you too Sudhir. यति भनेर उसले फोन राखिदिई। तर मेरो इच्छा थियो भोलि उसलाई भेट्ने। उसले नभेट्ने भनी मनमा चिसो पस्यो। तर फेरि जति जति संवाद म सुधासँग गर्थे त्यति त्यति लाग्थ्यो कि सुधा पनि मलाई प्रेम गर्न थालिसकेकी छे। तर यो मेरो भ्रम पनि हुन सक्छ। मित्रता गाँस्न त यति धेरै डराएकी सुधाले मसँग प्रेम गाँस्न कसरी पो सक्ने? मलाई हरेक दिन डर लाग्न थाल्यो कि मेरो प्रेम अधुरै रहने भयो। यही डरका बीच सुधा अनि मेरो मित्रता झन्झन गाढा हुन थाल्यो। उसले मेरो हरेक सानो सानो कुरामा ध्यान दिन्थे, मेरो गल्तीमा गाली गर्थे। मैले उसलाई उठेदेखिको सबै कुरा जानकारी गराउन पर्थ्यो। कहाँ गयो, के खायो, के गर्यो, सबै। कहिलेकाहीँ त यस्तो लाग्थ्यो कि मानौ ऊ मेरो साथी होइन, प्रेमिका हो। तर वास्तविकतामा ऊ मेरो साथी मात्रै थिए। अर्को डर मनमा थियो, कतै उसले कोही अरूलाई पो प्रेम गर्थे कि, कतै उसको अर्कै प्रेमी पो छ कि, सायद उसको प्रेमीले मेरो बारेमा थाहा पाउँछ भनेर मलाई फोन मेसेज नगर भनेको पो हो कि। कहिलेकाहीँ म यस्तै यस्तै सोच्थेँ। अनि फेरि एकैछिनमा आफैलाई भन्थे, ह्या, मेरी सुधाको अर्को केटा छैन, हुन्थ्यो भने त मलाई भनिहाल्थे नि। यस्तै भनेर आफ्नो चित्त बुझाउने गर्थे।
एक दिन साँझ पख जब झ्याउकिरीहरू झ्याउ झ्याउ गर्दै थिए, म सुधासँग फोनमा कुरा गर्दै थिएँ। मैले मौका छोपेर सोधेँ, सुधा, केही कुरा सोध्छु, रिसाउँदैनौ भने? सोध न सुधीर, नरिसाउ है त। हस्। सुधा, तिमी कसैलाई प्रेम गर्छौ? कस्तो प्रश्न सोधेको यो सुधीर? किन सोध्न नहुने थियो र? आज म तिमीलाई साँचो कुरा भन्छु है सुधीर, मन बलियो पारेर सुन। उसले यसो भन्ने बित्तिकै मन कमजोर भयो, डरायो। लाग्यो कि मलाई जुन जवाबको डर थियो त्यही जवाब सुधाबाट आउनेवाला थियो। नभन्दै उसको जवाब त्यही नै आयो। हो सुधीर, म कसैसँग प्रेममा गाँसिएको छु धेरै अघिदेखि। म उसलाई धेरै माया गर्छु अनि उसले पनि मलाई धेरै माया गर्छ सुधीर। हाम्रो माया खोली र किनारा जस्तै छ सुधीर। उसको कुराले मन चस्कियो। आफूले मन पराएको मानिस अरू कसैको प्रेम सम्बन्धमा गाँसिएको थाहा पाउँदा रमाउने मन कसको पो होला र? मन दुखेकोले होला आँखा पनि रसायो। घाँटीमा केही अड्के जस्तो भयो, बोल्नै सकिन। फेरि उसैले सोधी, के भयो सुधीर, तिमी ठिक त छौ? मैले आफूलाई सम्हाल्दै भने, नाम भन्दैनौ मलाई? उसले सजिलै भने, उसको नाम त क्रिस हो, तर म मायाले नक्कलै भन्छु। अघि रसाएको आँखाले आँसु तप्प झार्यो। मैले आँसु पुछेर भने, बधाई छ सुधा, ढिला भयो नि। उसले सोधी, खुसी छौ सुधीर? अरे यार, साथीको खुसी नै मेरो खुसी हो। यसले हाम्रो मित्रतामा असर त गर्दैन नि? नाइ, गर्दैन। भन्न त भने, तर यता मन दुखिसकेको थियो। मैले आफैले आफैलाई अभागी ठहर गरिसकेको थिएँ। मेरो सुधा त अरू कसैको प्रेमिका रहेछ। मेरो सुधा मेरो होइन, अरू कसैको भइसकेकी रहेछ जस्तै लाग्यो। यति धेरै प्रेम गरे सुधालाई, तर हाम्रो सम्बन्ध केवल मित्रतामा नै सीमित भयो। यो मित्रता प्रेम हुनै सकेन। उसलाई पाउनु अघि नै गुमाए, एकहोरो माया गरेछु झैँ लाग्यो। उसले भनी, तिमी जस्तो साथी भाग्यमानीले मात्र पाउँछ सुधीर, म भाग्यमानी रहेछु। मैले अभागी पुरपुरो छाम्दै भने, तिमी जस्तो साथी पाए सुधा, म पनि भाग्यमानी रहेछु। मैले यति भन्दै गर्दा उसले फोन काटिसकेकी थिए। जब फोन काट्यो तब मन झन् दुख्न थाल्यो। मलाई सुधाको कुराले निकै नराम्रो लाग्यो। सारा संसार अँधेरो हुन लाग्यो, खाली हुन लाग्यो। सारा शरीर चिसो भएर आयो। मैले सारा संसार गुमाए झैँ लाग्यो। मैले सारा खुसी गुमाए झैँ लाग्यो। मैले मेरी सुधा गुमाए झैँ लाग्यो। अब म के नै गर्न सक्थेँ र? दुई चार थोपा आँसु झार्न बाहेक, आफ्नै पुरपुरो समातेर आफैलाई अभागीको संज्ञा दिन बाहेक। अब सुधालाई आफ्नो बनाउने कुनै आशा जीवित रहेन। उसैले भनेकी थिए कि ऊ कोही अरूसँग प्रेम सम्बन्धमा गाँसिएकी छे। उसको सारा प्रेम अरू कसैले पाउँदै थियो। मैले कहाँ पाउन सक्थेँ र? प्रेम बाँड्न कहाँ मिल्छ र? जुन प्रेम बाँड्न सकिन्छ त्यो प्रेम नै हुँदैन, त्यो प्रेम नै हुन सक्दैन। केही पल अघिसम्म मेरै मात्र थिए सुधा, तर एकै पलमा सुधा पराईको भइसकेकी थिए। मन नदुख्ने कुरै भएन नि। अब मेरो गन्तव्य नै हरायो। सुधाको प्रेम नै मेरो गन्तव्य थियो, तर त्यहाँ त कोही अरू पुगिसकेको थियो। अब मसँग त्यहीँ रोकिनु वा यात्रा बिचैमा छोडेर फर्किनु बाहेक अरू विकल्प थिएन। मन साह्रै दुख्यो। केही बेरमा सुधाको फोन फेरि आयो। गरुङ्गो मन गरेर फोन उठाएर सोधे, फोन किन काटेको? बाबा आउनुभयो त्यसैले। सुधा, सुनाउ न तिम्रो प्रेम कहानी बरु। 4 वर्ष भयो सुधीर, उसको अनि मेरो चक्कर चलेको। ऊ मेरो लागि सबै थोक हो, मेरो जिन्दगी, मेरो खुसी। मैले भने, बधाई छ, तर किन नभनेको यो सब मलाई? कति कुरा नभनेर नै मिठा हुन्छन् नि सुधीर। मनमा भएका सबै कुरा सजिलै भन्न कहाँ सकिँदो रहेछ र? सही समय आएपछि कुराहरू आफै खुल्छ। आज नै यसको सही समय थियो, त्यसैले आयो। खुसी लाग्यो कि तिमीलाई हँसाउने कोही रहेछ। सधैँ खुसी हुनु है सुधा। ऊ बेचोटसँग हाँसी, ऊ खित्का छोडेर हाँसी। अचानक यसरी सुधा हाँस्नु अनौठो थियो।
त्यहाँमाथि आफ्नो मन दुखेकोले होला मलाई उसको यो हाँसो फिटिकै मन परेन। केही बेरमा उसले हाँसो रोक्दै भनी, अरे यार पागल, पत्याएको? मैले निधार खुम्चाएर बोले, यसमा नपत्याउने के छ र? जिस्केको मात्र हो सुधीर, साँचो होइन नि। मेरो कोही त्यस्तो भएको भए तिमीलाई भन्दैन थिएँ होला त। साँच्चै? कसम यार। अचानक मलाई उफ्रिन मन लाग्यो। यत्रो बेरसम्म मलाई केवल झुक्काएकी रहेछ सुधाले। उसले कोही अरूलाई प्रेम गर्छु भनेर झुट बोलेकी रहेछ थाहा पाएँ। र जब थाहा पाएँ दुःख सारा मनदेखि हट्यो। ओठ मुस्कुरायो, अलिकति सास आयो। मैले सुधालाई घुमाइसकेको रहेनछु मनमा नै सोचे। अब केही दिन त्यसपछि म सुधालाई प्रेम प्रस्ताव राख्नेछु। यो सबै सोचेर मैले सुधालाई भने, अरे यार, यसरी पनि कसैलाई झुक्क्याउँछन् त? तिमीसँग त जे पनि चल्छ नि सुधीर। तिमीसँग दुःख अनि सुख चल्छ, तिमीसँग आँसु अनि आँसु चल्छ। मैले घुमाउरो कुरा गरेँ, म को र तिम्रो? तिमी मेरो सबैभन्दा मिल्ने साथी, तिमी मेरो बेस्ट फ्रेन्ड हो। म आफैमा मुसुक्क मुस्कुराएँ। फ्रेन्डबाट बेस्ट फ्रेन्डसम्मको यात्रा मैले गरिसकेको थिएँ। अब बेस्ट फ्रेन्डदेखि बोय फ्रेन्डसम्मको यात्रा गर्नु थियो। फिक्का हाँसो हाँस्ने सुधाको हाँसोलाई चम्काउनु थियो। उसको सारा दुःख मेटाएर उसको पोल्टोभरि खुसी भरिदिनु थियो। हामी बीच केही बेर कुरा भयो अनि उसले फोन राखी। एकैछिनमा उसले मलाई दुखी बनाइदिई, फेरि एकैछिनमा खुसी पनि। सायद प्रेमको शक्ति यही हो, हाँसिरहेकोलाई रुवाइदिन सक्छ अनि रोइराखेकोलाई हँसाइदिन सक्छ। कहिलेकाहीँ त लाग्छ प्रेमले मृत्युलाई पनि जित्न सक्छ। प्रेम आफैमा ओखती पनि हो अनि विष पनि हो। समय बित्दै गयो। प्रथम वर्षको परीक्षा नजिकै आइसकेको थियो। म सुधासँग फोनमा बोल्दै थिएँ। उसले अचानक भनी, सुधीर, मलाई तिमीसँग भेट्नु छ। मैले सोधेँ, मिल्छ र? म मिलाउँछु, तिमी भन न, मलाई भेट्छौ? अरे यार, यो पनि सोध्ने कुरा हो? त्यसो भए भोलि बिहान मलाई भेट। अनि कलेज? तिमी आफै रोज, कलेज कि सुधा? अरे यार, त्यो नि सोध्न पर्छ र? भन कहिले अनि कहाँ? भोलि बिहान 7 बजे। कलेज नजिकैको मन्दिरमा हुन्छ? हुन्छ यार। म खुसी भएँ। मैले यो दिन कुरेको धेरै भइसकेको थियो। अब आएर उसलाई भेट्ने दिन आएको थियो। खुसी नहौ पनि कसरी? आज मन चङ्गा भयो। जुन कुराको लागि म आतुर थिएँ त्यही कुरा, त्यही सपना पूरा हुँदै थियो। सबै खुसी व्यक्त गरेर कहाँ सकिँदो रहेछ र? त्यो पलको खुसी म वर्णन गर्नै सक्दिनँ। केही बेर कुरा भयो सुधा अनि मेरो। त्यसपछि फोन राखे। उसलाई भेट्ने कुराले यति धेरै खुसी दिँदै थियो, झन् उसलाई आफ्नो बनाउँदा म कति धेरै खुसी हुन्थ्यो होला। म यस्तै सोच्न थालेँ। हेर्दा हेर्दै रात हुँदा आयो। रातसँग चाँद अनि चाँदसँगै अनगिन्ती ताराहरू। ती ताराहरू र मैले सुधालाई गर्ने माया उस्तै नै हो, किनकि यी दुवैको कुनै गणना हुनै सक्दैन। म मनमा नै भोलिको लागि तयारी गर्न थाले। मन त पुगिसकेको थियो त्यहाँ, मेरो सुधाले भेट्ने भनेकी थिए जहाँ। निदरी अरू दिनको भन्दा केही ढिलै आयो। बिहानीको झुल्के घाम झ्यालबाट चियाउनु पूर्व नै मलाई मोबाइलको कुकुरी काँले बिउजिन बाध्य गरायो। म तयार भएँ। सेतो सर्ट, जिन्स, नुहाएर आएको शरीरमा बास्नेदार अत्तर अनि ओठमा मुस्कान सजाएर निस्किए। बाटोमा जाँदै गर्दा सुधाको लागि भनेर डेरी मिल्क किनेर हिँडे। आज अरू दिनभन्दा केही छिट्टै चलेका थिए मेरा पाइलाहरू। मानौ मलाई जस्तै मेरो पाइलाहरूलाई पनि सुधालाई भेट्न हतार भएको थियो। मन्दिरमा पुगेर पाइलाहरू टक्क अडिए। घडीमा नजर डुलाए। 7 बज्नु अगावै पुगिसकेको थिएँ। अब केही मिनट मात्र कुर्नु थियो। अनि त सुधासँगको रमाइलो पल मेरो नसिबलाई हासिल हुनेवाला थियो। 7 बज्यो। 7 बजेर 5 मिनट गयो। 7 मिनट गयो। घडीले 7 बजेर 20 भएको सूचना दिनै लाग्दा पछाडिबाट सुधाको सुरिलो आवाजले मेरो नाम पुकार्यो, सुधीर। मैले हतपत ऊ भएतिर फर्केर भने, आइपुग्यौ? उसले मुस्कान दिँदै भनी, कुराए है, सरी यार। ऊ आज पनि फिक्का नै भएर आएकी थिए, रङ उडेको चित्र जस्तो।
तर फेरि ऊ मुस्कुराउँदा संसारकै सबैभन्दा सुन्दर युवती बनिदिन्थे मेरो लागि। हुन त संसारकै सबैभन्दा प्यारो युवती सुधा नै थिए मेरो लागि। त्यसैले होला उसँग जोडिएका हरेक चिजहरू निकै प्यारो लाग्थे मलाई। मैले सुधालाई सोधेँ, अब यहीँ बस्ने कि कतै जाने? तलको क्याफेमा जाने आऊ, त्यहाँ बिहान खासै कोही हुँदैन। त्यसपछि हामी क्याफेमा गयौँ। दुई तीन जना मात्र देखिन्थे क्याफेमा। हामी नजिकैको टेबलमा बस्यौँ। ऊ अनि म एकअर्काको विपरीतमा मुहार हेर्न मिल्ने गरी बस्यौँ। हामीले कफी मगायौँ। मैले जिस्काउँदै भने, कफीसँग चुरोट भयो भने त कति मजा है। उसले सोधी, खान्छौ र? मैले झुक्काएँ, खान्छु नि। उसले ओठ लेप्राई, खुब होला। मैले हँसिँदै भने, साँच्चै हो के? ल पख, म चुरोट मगाउँछु। यति भनेर उसले चुरोट मगाउन लागि। मैले हत्तपत्त रोक्दै भने, जिस्केको मात्र हो। उसले हाँस्दै भने, मलाई थाहा छ सुधीर, तिम्रो नाटक हो। मैले त मेरै लागि मगाउन लागेको। उसको कुराले मेरो आँखा अचानक ठूलो बनाइदियो। मैले चकित हुँदै सोधेँ, तिमी खान्छौ? खान्छु नि कहिलेकाहीँ। कसम भन त। उसले फेरि पनि हाँस्दै भने, झुकाउन तिमीलाई मात्रै आउँछ भनेको होला, मलाई नै आउँछ। उसको कुरामा मैले भने, आजकल खुब जिस्किने भएको छौ है सुधा। उसले सोधी, नपाउने हो र? पाइँदैन नि। उसको हाँसो अचानक लुक्यो। केही निराशा आफ्नो मुहारमा भरेर बोल्न लागि, हुन त म पिंजडाको चरी, अनेकौं बन्धनले बाँधेको छ मलाई। मैले हाँस्न पनि बिर्सिन लागेकी थिएँ सुधीर, तर यो यात्रामा तिमी जस्तो साथी पाएँ। म तिमीसँग हाँसेको छु सुधीर, तिमीलाई सम्झिएर मुस्कुराएकी छु। तिमीसँग डर छैन, म तिमीलाई विश्वास गर्छु, भर गर्छु। तिमीसँग जिस्किन्छु, रमाउँछु सुधीर। तिमी भन्छौ भने म रमाउन छोडिदिन्छु। जिस्किँदा जिस्किँदै माहौल फेरि चिसो हुन खोज्यो। मैले रिसाइझै गरेर भने, सुधा, तिमीले जे गर्छौ त्यो सबै मेरो लागि जायज छ। यहाँसम्म कि तिमीले मेरो छातीमा छुरा रोप्छु भन्यौ भने नि म त्यसको लागि तयार छु। साथी होस् त यस्तो, मैले भने, साथी होस् त हामी जस्तो भन न। उसले टाउको हल्लाउँदै है मात्र भनी। त्यसपछि हामी बीच कलेज अनि पढाइका कुरा भए, परीक्षाका कुरा भए। कफी पनि आयो। कफीको चुस्की अनि सुधा मेरो लागि सबैभन्दा प्यारो थियो। कफी खाँदै गर्दा उसले टेबलमा भएको कफीको कप अलिक दायाँतिर हटाई अनि भनी, तिम्रो दाहिने हात अगाडि ल्याउ त। मैले टेबलमाथि आफ्नो हात राख्दै सोधेँ, किन र? ऊ केही नबोली आफ्नो झोला खोतल्न लागि। उसले एउटा चाँदीको बाला निकाली अनि मेरो हातमा लगाइदिए। मैले सोधेँ, यो के हो? उपहार? मतलब किन? साथीलाई उपहार दिनु हुँदैन हो? हुन्छ, तर पनि। यति भनेर मैले उसले दिएको बाला हेर्न लागे। त्यहाँ मेरो नाम कुदिएको थियो। मैले भने, सुधा, एउटा कुरा भनौँ? भन न सुधीर। थाहा छ, यो बालामा केही कुराको कमी छ। के कमी छ र सुधीर? मैले त यस्तै सकेँ अनि यस्तै दिएँ। त्यस्तो भनेको होइन मैले। यो उपहार त मेरो लागि सबैभन्दा ठूलो उपहार हो सुधा। उसले निधार खुम्चाउँदै सोधी, अनि भन न त, के कुराको कमी छ यो बालामा? यसमा मेरो नाम मात्र छ, तिम्रो पनि हुनुपर्ने छ त। मेरो नाम त्यहाँ राम्रोसँग हेर न। मैले उल्टाइ पल्टाइ गरेर हेरेँ, कहीँ कतै उसको नाम थिएन। मैले भने, किन झुकाएको? उसले फिस्सा हाँस्दै भनी, अरे बुद्धु, छुट्टा छुट्टै खोजेपछि कहाँ भेटिन्छ त? सुधीरभित्र सुधालाई खोज न, पक्कै भेटाउँछौ। उसले बोलेको त्यो वाक्य निकै गहिरो थियो। धेरै कुरा बोलेको थियो त्यो वाक्यले। मैले मुसुक्क मुस्कुराएँ र भने, भेटे। उसले मुसुक्क मुस्कुराउँदै कफीको चुस्की लिई अनि ऊ बोल्न लागि, सुधीर, जीवन हो, केही भर छैन। हरेक कुराको समय हुँदो रहेछ। कुनै लामो समयसम्म रहन्छ त कुनै छोटो। मैले उसको कुरा बुझ्नै सकिनँ। अचानक यो सब किन भन्दै थिए सुधा? म छक्क परेको थिएँ। मैले भने, मैले बुझिनँ सुधा। उसले भन्न लागि, जिन्दगीको के भर छ र? सुख दुःख सँगसँगै हुँदो रहेछन्, जन्मदेखि मृत्युसम्म। मैले सोधेँ, के भयो? किन यस्तो भन्दैछौ? तिमी ठिक त छौ नि? सुधीर, मैले भनिसके तिमीलाई, एक असल साथीको स्थानमा जब पाउँछु नि तब तब मलाई मुस्कुराउने प्रेरणा मिल्छ।
म कहिलेकाहीँ मेरो जीवनमा के छ त्यस्तो चिज जसको कारण म हाँसौँ भनेर सोच्दा मेरो सम्झनाभरि तिमी लडीबुडी गर्न थाल्छौ। जब म आफूलाई एक्लो भेट्छु, तिमी कल्पनामा झुल्किँदै मेरो एक्लोपन दूर गरिदिन्छौ। म तिमीसँग दुःख बाँड्न सक्छु अनि सुख पनि, तर मलाई डर छ। कस्तो डर? आज यति नजिक आएका हामी भोलि कतै फेरि टाढा हुने पो हो कि? एक अर्काको सबै कुरा जानिसकेपछि हामी फेरि कतै अन्जान हुने पो हो कि? कतै यो सुमधुर मित्रतामा कुनै दीवार बाधक पो बन्ने हो कि? यस्तो नसोच सुधा, म सधैँ तिम्रो एक असल साथी नै भइरहनेछु। यो सब सोचेर किन आफूलाई दुखी बनाउनु? दुःख होइन, अहिले त डर मात्र लागेको छ। तर म चाहन्न कि यो मेरो डर सत्यता बनोस्, मेरो दुःख बनोस्। तिमी ढुक्क हौ, म सधैँ तिमीलाई साथ दिनेछु, मैले भने। सुधीर, भोलि तिमी कोही अरूको हुनेछौ, म कोही अरूको हुनेछु होला। जब नयाँ मानिस अनि नयाँ सम्बन्ध गाँसिन्छ तब पुराना सम्बन्धहरू औचित्यहीन बनिदिन्छन्। डर लाग्छ कतै नयाँ सम्बन्ध जोडिँदा यो हाम्रो मित्रता छोडिने पो हो कि? तिमी ढुक्क हौ सुधा, मृत्यु बाहेक अरू कसैले यो मित्रता छुटाउन सक्दैन। बाचा भयो तिमीलाई। अचानक उसको आँखा रसाउन थाले, आँसुले परेली भिजाउन थाले, मुहार मलिन भयो। यो सबै देख्दा मनमा खै के भयो भयो, कतै पोले जस्तो, कतै घोचे जस्तो, कतै दुखे जस्तो। मैले उसको हात च्याप्प समाते अनि सोधे, लौ के भयो, किन यस्तो मसँग हुँदा पनि? उसले मलाई हेर्दै रुन्चे मुहारमा फिक्का मुस्कान मुस्कुराउँदै बोली, यो खुसीको आँसु हो। मैले उसको कुरामा विश्वास नै गरिनँ, तर पनि गरे जस्तै गरेँ। मलाई थाहा थियो कि सुधाले कुनै गहिरो चोट मसँग लुकाइराखेकी थिए। उसको व्यवहारबाटै थाहा हुन्थ्यो कि उसको मनमा लागेको त्यो गहिरो चोट उसले एकपल पनि बिर्सनै सक्दिनन्। तर त्यो घाउ कसले कसरी किन लगायो त्यो केवल सुधालाई मात्र थाहा छ। मैले आफ्नो हात उसको गालामा राखेँ अनि बुढी औलाको सहायताले आँसु पुछिदिएर भने, चिन्ता नगर सुधा, यो आँसु पुस्ने हात सधैँ मेरै हुनेछ। ऊ फेरि पनि मलाई हेरेर मुस्कुराई, आँसुको बीचमै मुस्कुराई। यो सब हेरेर मैले लामो सुस्केरा लिएँ। उसले भनिन्, म दुखीको सङ्गतले तिमी नै दुखी नै हुने भयो। यही त हो मित्रता, मैले भने। अनि सोधे, तर किन रोएकी तिमी? थाहा छ सुधीर, जब आँसु पुछिदिने मानिस भेटिन्छ नि तब तब रुन मन लाग्छ, त्यसैले रोएकी। मलाई थाहा छैन उसले प्रेम गर्थे वा नै, तर मैले उसको हरेक बोली, हरेक शब्द, व्यवहारमा मेरो लागि उसले सजाएकै असीमित प्रेम भेट्थे, तर अव्यक्त प्रेम। प्रेमरूपी फूल मेरो मनमा पनि फक्रिसकेको थियो। तर मैले पनि सुधालाई भन्न सकिरहेको थिइनँ। तर अब हिम्मत केही बलियो भएको थियो। अब केही दिनमै उसलाई प्रेमको प्रस्ताव गर्ने विचार मनमा आयो। यस्तै भयो। यसै बीचमा मैले गोजीबाट मोबाइल निकाल्न खोजेँ, तब गोजीमा सुधाको लागि राखेको चक्लेट भेटेँ। मैले त दिनै बिर्सेछु। चक्लेट पक्लिएर गिलो भइसकेको थियो। मलाई बडो हाँसो लाग्यो। म मुख छोपेर हाँस्न थालेँ। अचानक सुधाले सोधी, बाँदर किन हाँसेको? म रुँदा हाँस्नुपर्ने है कति न? या होइन के? अनि किन त? मैले गोजीको चक्लेट निकालेँ अनि उसलाई देखाउँदै भने, यी चक्लेट तिम्रो लागि, देऊ न त। अनि सबै पग्लियो। छि बाँदर, अघि नै दिन पर्दैन? यति भनेर हामी जोडले हाँस्यौँ। हाँस्दै गर्दा मैले एकहोरो उसको मुहार निहालेँ। आखिर उसले चक्लेट खान नपाए पनि कमसेकम यही चक्लेटले रुँदै गरेकी उसलाई हँसाए पनि खुसी त थियो एकैछिन भए नि। केही अगाडि रुँदै गरेकी मेरो सुधा खुलेर हाँस्दै थिए। मनको पीडा एकैछिन भुलेर हाँस्दै थिए। मलाई उसको हाँसो निकै मन पर्यो। म एकहोरो हेरिरहेँ। मेरी सुधा हाँसिरहेकी थिए। उसको हाँसोले मनलाई केही राहत दियो। खुसी भए यस अर्थमा कि रोएकी उसलाई हँसाउन त सके।
म उसलाई यसरी नै जीवनभरिको लागि हँसाउन चाहन्थेँ। त्यसपछि सुधा र मबीच परीक्षाको अनि यस्तै कुराहरू भए। जीवनको एउटा मिठो पलको रूपमा कैद भयो त्यो बिहानी। बिहानी सकिएसँगै हामी छुट्यौँ। आखिर छुट्टिनु हाम्रो रहर थिएन, त्यो त बहाना थियो। मिल्थ्यो भने त म उसलाई सधैँ अँगालोमा बाँधेर राख्ने थिएँ। हाम्रो प्रथम वर्षको परीक्षा पनि सकियो। दोस्रो वर्ष सुरु भयो। हाम्रो सम्बन्ध झन्झन गाढा भयो। हामी साह्रै मिल्न थालेका थियौँ, तर ती मित्रताका बन्धन भने फुकेका थिएनन्। मैले उसलाई फोन गर्न पाउँदिन थिएँ। सधैँ उसैले फोन गर्थे, धेरै होइन, त्यस्तै 5 देखि 10 मिनट कुरा हुन्थ्यो। कलेजमा भने म उसँग बोल्न थालेको थिएँ। हामी चारजना सँगै हुन्थ्यौँ प्रायः जसो। सबै कुरा राम्रै चल्दै थियो। म त उसलाई पहिलो नजरदेखि नै प्रेम गर्न थालिसकेको थिएँ अनि आजकल मलाई लाग्न थालेको थियो कि उसले पनि मलाई माया गर्न थालिसकेकी थिइन्। उसको कुरा सुन्दा त्यस्तै लाग्थ्यो। उसलाई मेरो चिन्ता हुन्थ्यो, पीर हुन्थ्यो। उसले हरेक सानो सानो कुरा ख्याल गरेकी हुन्थे। कहिलेकाहीँ ऊ सानो सानो कुरामा रिसाउने गर्थे अनि म फकाउने गर्थेँ। तर उसको फिक्का हाँसो अनि मनभित्रको पीडा भने यथावत थियो अनि अव्यक्त थियो। उसले त्यो पीडा मसँग पनि बाँडेकी थिएनन्। जे थियो उसको मनमै थियो। यस्तो लाग्थ्यो कि उसको पीडा मनमा खिल बनेर गाडिएको छ अनि उसलाई हरपल बिजाइरहन्छ। तर ऊ कसैलाई सुनाउँदैन थिए उसको पीडा। छातीभित्रै लुकाउँथे सारा पीडाहरू। मैले हजारौं कोसिस गरेँ तर सकिनँ थाहा पाउन। तर अब भने मैले सुधालाई आफ्नो बनाउने निर्णय गरेँ। अब मैले हाम्रो मित्रतालाई प्रेम बनाउने जमर्को गरेँ। मलाई विश्वास थियो सुधा केवल सुधीरको हो। मेरो प्रस्ताव उसले नकार्ने कुनै अवस्था थिएन। आखिर हामी बीचमा भएको साथीको नातामा पनि त प्रेम थियो, अव्यक्त प्रेम। म ढुक्क थिएँ मैले जस्तै माया सुधाले मलाई गर्छ भनेर। अब ढिलो गर्नु थिएन मलाई। एक दिन कलेज सकिएपछि उसलाई प्रेम प्रस्ताव राख्ने निर्णय गरे। त्यही अनुरूप एउटा सानो टेडी, रातो गुलाब, डेरी मिल्क अनि कार्ड किने। ती सबैलाई राम्रोसँग ऱ्याप गरेर कार्डमा सुधाको लागि प्रेम पत्र लेखेँ। प्रिय सुधा, थाहा छैन कहाँ कहिले अनि कसरी, तर यो मनको हरेक कुनामा तिमी नै भेट्न थालेको छु। तिमी मेरो सपनामा आउने राजकुमारी बनेकी छौ। तिमीसँग मेरो खुसी जोडिएको छ। मेरो मुस्कान तिमी, मेरो धड्कन तिमी अनि मेरो जीवन तिमी। आजकल त यस्तो लाग्छ कि तिमी छौ त्यसैले म छु। सुधीर सुधा बिना आफैमा अधुरो छ। सुधा भन्नु त धेरै छ, तर सबै कुरा शब्दले बयान कहाँ हुँदो रहेछ र। बस म तिमीलाई सबैभन्दा धेरै माया गर्न चाहन्छु। तिमीलाई सधैँ सँगै राख्न चाहन्छु। तिम्रो मुस्कानको कारण बन्न चाहन्छु। म सुधालाई सुधीर बनाउन चाहन्छु अनि सुधीरलाई सुधा बनाउन चाहन्छु। तिम्रो आँसुका हरेक थोपालाई मुस्कानको लाली बनाइदिने मन छ। तिम्रो सिउँदोमा सिन्दुरको इन्द्रेणी बनाइदिने मन छ। थाहा छ यो सबै किन भनेर? किनकि यो सुधीर तिमीलाई माया गर्छ। हो सुधा, म तिमीलाई माया गर्छु, मन पराउँछु। I love you so much Sudha, will you be mine? यति लेखेँ अनि यी सबै कुरालाई झोलामा राखेँ। कलेज जाँदा त्यही बोकेर गएँ। मेरो झोलामा भएको सबै किताब अनि कपी घरमै छोडेँ अनि म निकै खुसी थिएँ कि म आज सुधालाई आफ्नो बनाउने प्रयत्न गर्दै थिएँ। कलेज छुट्टी भयो। सुधा, म, राज अनि मिरा सधैँ झैँ सँगै निस्क्यौँ कलेजबाट। हामी मन्दिरसम्म सँगै जान्थ्यौँ। आज मन्दिर पुग्नै लाग्दा म टक्क अडिएँ। म अडिएको देखेर सुधा पनि अडी, राज पनि, मिरा पनि। म केही नबोली झोला खोल्न थालेँ। राजले भन्यो, या फेरि के भयो यसलाई? म केही पनि बोलिनँ। झोलाबाट डेरी मिल्क निकालेर सुधालाई बोलाएँ, सुधा। हजुर। मैले उसलाई डेरी मिल्क दिएँ। ऊ खुसी भई। मिराले जिस्काए, के हो सुधीर, सुधालाई मात्रै, हामीलाई खै? मैले टेडी निकाल्दै भने, डेरी मिल्क मात्रै होइन, टेडी पनि छ। Sudha, wow Sudhir, thank you, तर यो सब किन? मैले उसको जवाब दिइनँ। राज अनि मिरा मलाई जिस्काउन थाले। मैले झोलाबाट रातो गुलाब अनि कार्ड निकालेँ। घोडा मारे। देब्रे हातले ब्याग समाते अनि दाहिने हातले कार्ड अनि गुलाब समाते। मैले हात सुधातिर अघि बढाएँ। मेरो मनको ढुकढुकी तेज भयो।
मुहार रातो भयो, शरीर डरले काप्यो अनि हात पनि। मैले काप्दै गरेको स्वरमा भने, सुधा, यो पनि तिम्रो लागि। सुधाको आँखा ठुलो भयो। राज अनि मिरा पनि छक्क परेर मलाई हेर्न लागे। म लाजले रातो पिरो भएँ, तर विश्वास थियो मनमा कि सुधाले यो प्रस्ताव 100% स्वीकार गर्छ भनेर। म आशा बोकेर सुधाको अगाडि घुँडा टेकेर बसिरहेँ उसको जवाबको आशामा, तर मन कापिरहेको थियो।
सूर्योदय इन्टरटेनमेन्ट, गीत सङ्गीत र मनोरञ्जनको साथी।